मातातीर्थ औँसी आज छैनन् मेरी आमा, हिजैदेखि रोइरहेछ सम्झी सम्झी मन, हिजैदेखि रोइरहेछ सम्झी सम्झी मन। कल्पना यसमा एक शब्द पनि छैन, सबै वास्तविकता हो। म आमा हुँ, मैले पनि गर्भमै बोकेर बच्चा जन्माएँ, तर म अहिले कल्पना पनि गर्न सक्दिनँ कि मेरो बच्चा मेरो गर्भमा राखेर मैले कसरी जन्माएर। त्यो आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, सिद्धिन्न गाए पनि बार बार। म दुर्गा खनाल काफ्ले, निवृत्ति शिक्षक, निवृत्त भएको शिक्षक, अहिले हालसालै खानेपानीको सदस्य पनि हो र साहित्यकार पनि छु। म आफू उपन्यास लेखेको छु तिनवटा, पहिलो मनको विचलन, दोस्रो प्रेम सरोवर, तेस्रो चाँदनी, र कविता लेख्छु। सासु हुँदा आमा जस्तै हुन्थ्यो शान्ति मन, नभएको सासु पनि भयो वर्षौँ दिन, नभएको सासु पनि भयो वर्षौँ दिन। आफू भलो जगत भलो भन्थे बुढापाका, आमा बाले झैँ च्यापिरहन्थे सधैँ मलाई काख, आमा बाले झैँ च्यापिरहन्थे सधैँ मलाई काख। सासु पनि आमा नै हुन् सम्झ आमा भनी, छोरीलाई झैँ माया गरौँ बुहारीलाई पनि, छोरीलाई झैँ माया गरौँ बुहारीलाई पनि। बुबा आमा सासु ससुरा राख बाबा एउटा, मन्दिर मन्दिर नखोज है यिनलाई सम्झ देउता, मन्दिर मन्दिर नखोज है यिनलाई सम्झ देउता। मातातीर्थ औँसी आज छैनन् मेरी आमा, हिजैदेखि रोइरहेछ सम्झी सम्झी मन, हिजैदेखि रोइरहेछ सम्झी सम्झी मन। धन्यवाद।
अहिले तपाईँले लेख्नुभएकै कविता अलिकति चर्चा गरौँ। यो कविता तपाईँले कुन सन्दर्भमा कसरी लेख्नुभयो, कसरी फुर्यो?
यो कविता चाहिँ मेरो आमा बुवा चाहिँ अलि धेरै पहिला नै खस्नुभएको हो। म चाहिँ विद्यार्थी जीवनमा त्यो 10-12 वर्षदेखि नै बाहिर बसेर पढ्या हो, स्कुल गाउँमा नभएर। आमा बुवासँग भन्दा पनि म चाहिँ सासु ससुराहरूसँग अलिक बढी नजिक भएँ। बिहे गर्दा म 13-17 वर्षको थिएँ, आएपछि उहाँहरूसँगै बसेँ। जब मेरो सासु खस्नुभयो, सासु खसेको ठ्याक्कै 9 महिनामा ससुराबा खस्नुभयो। खसेपछि चाहिँ त्यसपछि आएको मातातीर्थ औँसीको दिन मैले ठ्याक्कै यो कविता लेखेँ। यो लामो छ, मैले अहिले थोरै छोटकरीमा मात्रै भने, यसैले मेरो समय चाहिँ बिताउला भनेर मैले अहिलेलाई छोटो। मलाई चाहिँ त्यो सासु र ससुरा ठ्याक्कै मेरो आमा बुवा जस्तो लाग्थ्यो र अहिले पनि उहाँहरूलाई सम्झेपछि म बढी भावुक हुन्छु। बरु मेरो आमा बुवासँग चाहिँ त्यस्तो त्यो हुँदैन। हुन त अब आमा बुवा जस्तो प्यारो त संसारमा कोही हुँदै हुँदैन, तर पनि मैले चाहिँ दुईटालाई तुलना गर्दा समान देखेँ, त्यसकै बारेमा मैले लेखेको हुँ।
त्यसो भने पहिले यो कविता पूर्ण सुनौ, कति लामो छ सुनौ न त।
लामै छ यो। हुन्छ, मैले यो इतिहासै लेखेको छु है अलिकति।
हजुर।
मातातीर्थ औँसी आज छैनन् मेरी आमा, हिजैदेखि रोइरहेछ सम्झी सम्झी मन। सासु हुँदा आमा जस्तै हुन्थ्यो शान्ति मन, नभएको सासु पनि भयो वर्षौँ दिन। 70मा बुबा बिते 65मा आमा, एक मात्र बाँचेका छन् मावलीमा मामा। सबै आफ्ना देखिरथे सासु ससुरा सासु हुँदा, नरौ भन्ने कोही छैन सम्झी घरमा रुँदा, नरौ भन्ने कोही छैन सम्झी घरमा रुँदा। बुबा देखे ससुरालाई आमा देखे सासु, चाडपर्व कहिले आएन सम्झिएर आँसु, चाडपर्वमा कहिले आएन सम्झिएर आँसु। बुवा आमा सासु ससुरा हुँदा भनेको, तर आज झरिरहेछ सम्झिएर आँसु। छैनन् मेरा ससुराबा छैनन् मेरी सासु, छैनन् मेरा ससुराबा छैनन् मेरी सासु। चेली बेटी घरभरि आउँथे सासू हुँदा, फका बामाले झैँ फकाउँथे दुःख मानी रुँदा, बामाले झैँ फकाउँदै दुःख मानी रुँदा। आमा बाबा तिनै देख्थे छोड्दिनथे कहिले, अमेरिका जाँदा छोडे एक वर्ष मैले। दिनै फोन गरी भन्थे कहिले आउँछौ तिमी, टुरा झैँ भएका छौँ नहुँदा हामी, टुरा झैँ भएका छौँ नहुँदा त हामी। फर्किआए तिनै हेर्न परिवार छोडी, दुवैजना बित्नुभयो माया साङ्लो तोडी, दुवैजना बित्नुभयो माया साङ्लो तोडी। मातातीर्थ औँसी आज छैनन् मेरी आमा, हिजैदेखि रोइरहेछ सम्झी सम्झी मन, हिजैदेखि रोइरहेछ सम्झी सम्झी मन। अरू अघि भने यति नै
यो चाहिँ तपाईँको आफ्नो जीवन, आफ्नो यो कविता त कल्पना हुन्छ प्राय, यो कल्पना हो या वास्तविकता?
यो वास्तविकता, कल्पना यसमा एक शब्द पनि छैन, सबै वास्तविकता हो। 66 सालमा आमा बुवालाई मेरो छोरा श्रीमानले अमेरिकाबाट बोलाउनु भयो, छोराछोरी र मलाई। अनि म अमेरिका जान्छु भने भन्दा आमा बाले धेरै गाह्रो मान्नुभयो। अनि मैले छोरा कहाँ जाँदा म फर्केर आउँदिनँ भनेर मेरो सासू ससुरा जम्मा हामी 5 भाइ देवर जेठाजु छोरी कहाँ जानुभयो किन चाँडै फर्केर आउँछ है भनेर। अनि मैले जेठी आमाजु दिदी कहाँ आमा बालाई राखेर गएँ। गएपछि उहाँहरूले म पुगेको करिब करिब 1 महिनादेखि कहिले आउँछौ कहिले आउँछौ कहिले आउँछौ सोधिरहनु भयो। त्यसपछि म 5-6 महिनामा नै उहाँहरूको लागि फर्केर आएँ र आएँ। अनि दिदी कहाँ राखेका थिएँ, त्यो म जहिले आएँ तहिले उहाँहरूलाई ल्याएँ। अनि त्यसपछि आमा बुवा बस्नुभयो, कहीँ जान मान्नु भएन, म उहाँलाई छोडेर कहीँ जान्न थिएँ।
सासु आमाको सबभन्दा बढी याद आउँछ कि घरको आमाको?
सासु आमा।
सासु आमाको तपाईँलाई सबभन्दा प्यारो कुरा चाहिँ के लाग्थ्यो
म अलिक केटाकेटी नै थिएँ है बिहे गरेर आउँदा।
बिहे गरेर आउँदा? हजुर।
त्यसो नि पहाडको मान्छे, तराइरहेको, म राजनीति गर्ने, सामाजिक काम गर्ने, पढाउने, मलाई त त्यो सबै परिवेशबाट छोडेर म आएँ नि त। अनि आएपछि उहाँले चाहिँ मलाई बच्चालाई जस्तो, आफ्ना छोरीलाई जस्तो खाना पकाउन आउँदैन थियो मलाई, त्यो तातो भाँडा कसरी समात्नेसम्म आउँदैन थियो। इतिश्री मलाई सिकाउनु भयो र मलाई नछोडी उहाँले चाहिँ इमान्दार छ भनेर कहिले मलाई छोड्नु भएन उहाँले। र मलाई नै रुगेर म त काइँली बुहारी हो, बुढाबुढीहरू सासू ससुरा कि जेठासँग कि कान्छासँग बसेको इतिहासै छ, तर म काइँली बुहारी हुँ। 1-2 वर्ष मलाई छोडेर आमा कान्छा देवरसँग जानुभयो, त्यो पनि उहाँहरूलाई त्यहाँ बस्न मन लागेन, फर्केर मसँगै आएर उहाँ मेरो आजीवन, उहाँहरूको आजीवन म बसेँ। 99 वर्ष हुँदा ससुराबा खस्नुभयो, 89 वर्ष सासु आमा खस्नुभयो। 12 वर्ष सासु आमालाई नै मैले ओछ्यानमा स्याहारेँ, तर मलाई कहिल्यै घिन पनि लागेन। ओछ्यानमै दिसा पिसाब हुन्थ्यो र उहाँहरूले नि कहिल्यै घिनाउँछ भन्ने सोच्नु भएन, त्यति धेरै प्रेम छ।
अब अहिलेका आधुनिक बुहारीहरू चाहिँ फेरि सासू र बुहारीको उति तपाईँको यो जस्तो भाव, यो जस्तो सम्बन्ध अलि धेरै कम मात्रै भेटिन्छ। अहिले सासूले बुहारीलाई पनि छोरीको दर्जा नदिएको होइन, अनि बुहारीले पनि सासूलाई आमाको दर्जा नदिएको, यो खालको अहिलेको परिवेश चाहिँ त्यस्तो छ। यो के के कुराले यस्तो प्रभाव पार्दो रहेछ तपाईँको अनुभवमा?
मलाई अहिले लाग्छ है, पढ्छन्, कलेज जान्छन्, पढ्छन्, त्यत्तिकै एक खालको लभ गर्ने हुन्छ कि चलन अहिलेको, पहिले थिएन नि त यस्तो त। अनि त्यो चाहिँ के हुन्छ भने बिहा भएपछि नि अहिले प्राय लभ गरेर नै विवाह गर्ने चलन चाहिँ आइसकेको छ। हामीले चाहिँ नदेखेको मान्छेसँग विवाह गर्नु पर्थ्यो र त्यो परिवार संयुक्त जस्तो हुन्थ्यो। अहिले चाहिँ अनि बिहे गरेपछि श्रीमान श्रीमती छुट्टिएर बस्ने, कसरी उहाँहरू छुट्टिएर बस्ने, एकल परिवारमा बस्न उहाँहरू रुचाउनुहुन्छ। त्यो बेलाको बुहारीहरूले चाहिँ ससुराबाले सासुआमाले सबैलाई कराउनु नै हुन्छ, मलाई पनि कराउनुहुन्थ्यो।
मलाई पनि कराउन्थ्यो, किनभने म चाहिँ एक खालको नेता जस्तो थिएँ। विद्यालयमा आन्दोलन भइरहन्थ्यो, शिक्षकहरूका आन्दोलन, हरेक चाहिँ यो पेन्सन हुने, उपदान हुने, स्थायी गर्ने, यी सबै आन्दोलनमा म सरिक हो। म चाहिँ 40 सालदेखिको टिचर हो, बिहे गर्दा नि म टिचरै थिएँ। आन्दोलन हुन्थ्यो, सबैलाई लिएर गयो चन्द्रगढीमा आन्दोलन, दिनभरि अनसन बसेर आउँदा गौरीगञ्ज गौराद साथीहरूलाई पुर्याएर आउँदा लिडरले त घर एक्लै आउन मिल्दैन त्यो पहिले नै, उहाँहरूलाई पुर्याउँदा 9-10 बजे आउँथे। मेरो ससुराबाले पनि मलाई चाहिँ ढोकै खोलिदिनुहुन्न थियो, मेरो श्रीमान त सधैँ बाहिर बस्ने, तर पनि मलाई कस्तो लाग्थ्यो नि, कम्तीमा मेरै लागि हो नि त यो त, म कहीँ जाउँला, बदमासी गरौँला, अप्ठ्यारो होला, भोलि यो चाहिँ यसको नै बिचल्ली होला भनेर चाहिँ मलाई यो गरेको भन्ने लाग्थ्यो। र थपक्क न भान्सा गएर खाना बनाउँथेँ। 10-11 बजिसक्दा बुवा रिस मऱ्यो, ल खाना खाउँ भने थपक्क नै गएर खानुहुन्थ्यो। आफूले पनि यो मेरा आमा बाले कराउँदा चाहिँ म एकछिनमा उहाँहरूलाई माया गर्ने, सम्मान गर्ने, अनि सासू ससुराले कराउँदा चाहिँ म त्यसैलाई इस्यु बनाएर जाने हुँदैन भन्ने चाहिँ मेरो आमा बाले पनि मलाई त्यो चाहिँ शिक्षा दिनुभएको थियो। म हुर्केको घरको संस्कार चाहिँ अत्यन्तै राम्रो छ। मेरो जेठी दिदी सासू ससुरासँगै हो, माइली पनि साइली पनि काइली दिदी, इभन म सहित हामी सासू ससुरा अहिले भदैहरू पनि एज ए होल सासू ससुरासँगै हुनुहुन्छ। यो चाहिँ संस्कारले पनि होला जस्तो लाग्छ। तर अहिले चाहिँ फ्री भएर बस्ने सोचमा सानो सानो कुरामा पनि सासू ससुरालेहरूले पनि यो मेरो छोराछोरी हो जस्तो त पक्कै गर्नु नै हुन्न, त्यो गर्नु नै हुन्न। वातावरण आफूले बनाउने हो नि त। म बुहारी भएर आएपछि मैले वातावरण बनाएँ कि किन पाँच बहिनी पाँचवटी बुहारी मध्ये मलाई नै रोज्नु भनेको त मैले पनि वातावरण बनाएँ नि त। त्यस्तो उहाँ छोरी नन्दा आमाज्यूहरू आउँदा म चाहिँ के भन्थेँ भने, आमा तिजमा आउनुहुन्छ, दसैँमा आउनुहुन्छ, हजुर भान्से लाग्नु, कम्तीमा मेरी आमाले पकाएको खाएर म एक छाक भए नि आउँछु भनेर नन्दा आमाज्यू आउनुहुन्छ सधैँ मलाई किन भन्थेँ कि म चाहिँ होइन, मैले भन्दा दुर्गा तैँले गर्छेस् नि त। अब त्यो बेला अहिले जस्तो तिमी तपाईँ भन्ने आउँदैन थियो, मलाई चाहिँ सासू ससुरालाई दुर्गै भन्नुहुन्थ्यो, अरूलाई त बुहारी भन्नुहुन्थ्यो नि त, दुलै भन्नुहुन्थ्यो होइन। त्यसैले मेरी सासूले चाहिँ मलाई कहिल्यै पनि पक्षपात गर्छे, मेरा छोरीहरूलाई दुःख दिन्छे, छोरालाई दुःख दिन्छे कहिल्यै सोच्नु भएन। र मलाई जहिल्यै आमाले माया गर्नु हो। इभन म स्कुलबाट ढिलो आएँ, गाउँमा त म मुद्दा मिलाउँदै आउँथेँ नि त, स्कुलबाट ढिलो आएँ भने भोलिपल्ट आमाले ढाड दुख्यो दुर्गा भन्नुहुन्थ्यो। अनि म रिसाउँथेँ कि अलि त्यो भोलि नि त्यस्तो नगर्नु भने, के भएर ढाड दुख्यो नि त भन्दा, हिजो त ढिलो आइस् अनि छतमा बसेर त नआउन्जेली हेर्दाखेरि म यस्तो भएँ भन्नुहुन्थ्यो। कस्तो थियो होला भाव भन्नु त। अहिलेको त त्यो छैन नि, अहिलेको त के हुन्छ र, अब नभए झन् फ्री हुन्छ जस्तो। तर पनि कति अहिलेका युवाहरू पनि, म त धेरै गाउँ घुम्छु कि उहाँहरू पनि मिलेरै बसेको पनि देख्छु, एउटा दुइटाले त्यस्तो गरेर धेरै देखिएको मात्रै हो। अहिले पनि मिल्न चाहिँ मिल्नु नै हुन्छ, तर फ्री हुन पाए, एकल परिवार बस्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर अहिलेको कस्तो नि, त्यो एकल परिवारले गर्दा बच्चाहरू पनि त्यही संस्कारमा हुर्के। अहिले हेर्नु, जागिरबाट श्रीमान आउनुहुन्छ, आफ्नो ठाउँमा मोबाइल हेरेर त्यतै, अनि आमा आउनुहुन्छ, आमा मोबाइल हेरेर त्यतै, हजुरबा घरमै हुनुहुन्न। अनि ती बच्चाहरू पनि बा आमाले पनि आफ्ना बुवा आमाले नि वास्ता नगर्छ, त्यो छोराछोरीलाई नि मोबाइल दिएछ त्यतै। न संस्कारको कुरा छ, न रीतिरिवाजको कुरा छ, न चालचलनको कुरा छ। पसलमा गएर एउटा चिज किनेर लिएर आइज त बाबु भन्यो भने बोर्डिङ पढ्ने बच्चाहरूले त त्यो पसलबाट नुन पनि किनेर ल्याउन सक्दैन। तर संयुक्त परिवार आमाले हजुरआमाले कथा सुनाउनुहुन्छ, हजुरबाले कथा सुनाउनुहुन्छ, पहिलेका कुरा सुनाउनुहुन्छ, अहिलेका संस्कार पूजापाठ गर्नुहुन्छ, संस्कार सिकाउनुहुन्छ। त्यसैले बच्चाहरू संस्कारी पनि हुन्छन्। जहाँ हजुरबा हजुरआमासँग बसेका छन् त्यो बुहारी बिहे गरेर ल्यायो भने ती बुहारीहरू घरमा बस्न सक्छन्। जहाँ एकल परिवारमा बाबुआमासँगै मात्रै बसेका छन् उहाँहरू परिवारमा घुलमिल हुन सक्नु।
अब अहिलेको परिवेशकै कुरा गर्दाखेरि अहिले त यो अलिकति पारिवारिक विच्छेद जस्तो, अलिकति दूर भए जस्तो परिवार र सन्तानबीच, आमा र सन्तानबीच देशको स्थितिले पनि हुनसक्छ। छोराहरू परदेश, छोरीहरू परदेश, अनि घरमा बुढा बुवा आमा मात्रै। खैर कहिलेकाहीँ गइहाले पनि त्यहाँनिर अडिन नसक्ने, त्यो विदेशको भूमिमा आफ्नै माटो सम्झेर आमाहरू आइहाल्ने होइन। यसले गर्दाखेरि यो अहिले आमा वा भनौँ न सन्तान र आमा बिचको सम्बन्ध चाहिँ झन् टाढा हुँदै गइरहेको छ नि है।
यो चाहिँ ठ्याक्कै मसँग पनि मिल्दो कुरा आयो है। यो कुरा चाहिँ अब अघि पनि भने मैले, छोराले बिहे गर्छ नि त, ऊ त विदेशबाटै आएर बिहे गर्ने हो, विदेशबाट आएर बिहे गर्ने। अनि श्रीमतीसँग करिब करिब हप्ता दिन, 15 दिन, महिना दिन, 2 महिना, बढीमा 2-3 महिना हो। त्यसपछि सहरमा लगेर श्रीमती राखिदिने, गाउँमा बुवा आमा राख्ने। हाम्रो समाजमा चाहिँ अहिले पनि बाबुआमाले छोरीलाई फ्री हुने गरी रुपियाँ पैसा दिनुहुन्न, छोरालाई जति दिनुहुन्छ नि छोरीलाई त्यसरी दिनुहुन्न। र हिँड्ने समय पनि छोरालाई जस्तो छोरीलाई दिएको हुँदैन, कहाँ गयो के भयो भन्ने हुन्छ, साँगुरिएको घरभित्र बस्या हुन्छ। अनि जब बिहे हुन्छ, बिहे हुने बित्तिकै श्रीमान विदेश जानलाई श्रीमतीलाई चाहिँ सहरमा लगेर राखिदिने कोठा खोजेर, बाबुआमा गाउँमा बस्नुहुन्छ। अनि त्यो श्रीमतीलाई चाहिँ आफूले कमाएको सम्पत्ति श्रीमतीको नाउँमा पठाउनुहुन्छ। बच्चैदेखि पैसै खेलाएर बसेको त्यो महिला भएको भए उसलाई त्यस्तो पैसाले खासै केही असर गर्ने थिएन। अब जब पैसा पाउँछ, मन त मान्छेलाई सुखले पनि भाँडिने हो, दुःखले पनि भाँडिने हो। दुःखको भाव अर्कै हुन्छ, सुखको भाव अर्कै हुन्छ। अब त्यही भएपछि पैसा जति पनि खर्च गर्ने, अहिले त यस्तोसम्म परिवेश छ कि महिलाहरू नै होटलमा जाने बस्ने चाहिँ त्यहाँ पहिले चाहिँ पुरुषले तिरेर बस्ने त्यस्तो सुनिन्थ्यो, अहिले महिलाहरूले पनि गर्ने। यो चाहिँ एकदम छोराहरूले आमा बुवाको माया प्रेम भाव चाहिँ नबुझेर हो। यो विकृति ल्याउन महिला मात्रै यसमा चाहिँ दोषी छैन, पुरुष पनि दोषी छ। अब रह्यो यो कुरा, एक्लै भए पनि यो नेपाल जन्मभूमि चाहिँ आमा हो हाम्रो, यो आमा हो। यहाँ हामीले चाहिँ खाल्डो खने पनि, बिरुवा रोपे पनि, आगो बाले पनि, सबै कुरा जसरी पृथ्वीले सहन्छ, पृथ्वी माताले एउटा आमाले त्यसरी नै सहन्छ। छोराछोरी विदेश जान्छन्, रमाइलो गर्ने 1-2 महिना लान्छन्, त्यो त्यहाँ गएको आमा बुवा एक हप्ता पनि टिक्न सक्नुहुन्न खुसीले हो भने। किन भन्नु, यहाँ खुल्ला समाज छ, खुल्ला परिवेश छ, आफ्नो भाषा यहाँ चाहिँ खुल्ला छ नि त, सबै कुरा खुल्ला छ, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो भाव जे गरे पनि यहाँ चाहिँ फ्री छ। समाज पनि यहाँ जस्तो फ्री छैन कि मान्छेले फ्री छ, अमेरिका अस्ट्रेलिया फ्री छ, यहाँ चाहिँ हामीलाई ओल्लो घर पल्लो घर, ऐचो पैँचो नाता सम्बन्ध छ नि। त्यहाँ गएपछि छोराछोरी त छोराछोरी, बुहारी नाति जो जो छ उमेर पुगेका त्यो सबै गरेर खाने, त्यहाँ डिपेन्डेन्ट आफू भएर खाने ठाउँ हो। श्रीमती काम गर्न, बुहारी काम गर्न जान्छन्, छोरा काम गर्न जान्छ, उमेर पुगेको काम गर्ने उमेर नभएका नाति नातिना को पढ्न जान्छन् र उमेर पुगेका नाति नातिना नि काममा जान्छन्। दिनभरि कोठामा, कोठा खुल्ला राखेर बसिँदैन, दिनभरि कोठामा थुनिनुपर्छ। त्यहाँ चाहिँ बाहिर निस्को भाषा कसैको बुझिँदैन, यहाँ जस्तो बनाएर चाहिँ आफै बनाएर खान्छु छैन, ग्यास कसरी बल्छ, पानी के हुन्छ त्यो पनि त्यहाँ थाहा हुँदैन, भाषा नबुझे बाहिर निस्क्यौँ त साथीको वल्लो पल्लो घर जाउँ त्यो पनि छैन। अनि आफ्नो भाव पोख्न पाउनुहुन्न, यहीँको साथीको याद आएर आउँछ, यहीँको हरेक कुरा यहीँको याद आउँछ। अनि उहाँहरू बस्नु कति बस्छु भनेका डिप्रेसनमा जानुभएको छ, हार्ट एट्याक भएर मर्नु भएको छ। म आफै स्वयं मलाई विदेश बस्न मन लाग्दैन, म भाषा पनि बुझ्छु थोर बहुत, म काम पनि गर्छु। पहिले 66 सालमा जाँदा त मैले गएकै भोलिपल्ट चाइल्ड केयरमा काम गरेको थिएँ। किन भन्दा एउटा इन्डियन पसलमा लिएर जानुभएको थियो मेरो श्रीमानले, मलाई हेर्दै उहाँले चाहिँ अब त्यो बेला त म यङै जस्तो थिएँ, त्यो एउटा फिजीको महिला हुनुहुँदो रहेछ। अनि उहाँले त के गर्छस्, कहाँबाट आएको भन्दा मैले नेपालबाट आएको, इङ्ग्लिसमै भने के गर्थिस्, टिचर हो म भनेर मैले भनेपछि त चाइल्ड केयरमा काम गर्छस् भनेपछि गर्छु। त्यही दिन उहाँले चाहिँ मलाई ट्युबरक्लोसिस टेस्ट गरेर त्यहीँ फिङ्गर टेस्ट गरेर मलाई त्यो दिनदेखि नै उहाँले काम राख्नुभयो। म नेपालबाट आएको, मसँग पैसा छैन भन्दा सबै खर्च गरेर उहाँले राख्नुभयो। 3 वर्ष म यहाँ आएर बस्दा नि उहाँले मलाई पटक पटक फोन गर्नुहुन्थ्यो। 20 जना केटाकेटी थिए, उहाँहरू 3 जनाले हेर्नुहोस्, म एक्लै हेरेँ। त कसरी एक्लै हेर्छस् भन्दा 100 जना पनि क्लासमा पढाएर बसेको हो नि त म त, मलाई त त्यो समस्यै भएन। त्यसैले त्यस्तो परिवेश हुँदा त म बस्न सकिनँ भने बन्द कोठामा कोही पनि बस्न सक्दैन। र गएका छोराछोरी त्यहीको यस आरम्भमा भुल्ने हो, यहाँ आएर हामीलाई पनि हेर्दैन, त्यो आशै नगरे पनि हुन्छ। किन भनौँ न, 6 दिन काम गर्यो, त्यसपछि 5 दिन काम गर्यो, 2 दिन फ्री छ, न आमा छ, न बाउ छ, न नाता छ, न सम्बन्ध छ, फ्री छ। जहाँ जान मन लाग्यो उहीँ जाने हो, रमाइलो गर्ने हो, खाने हो, घुम्ने हो।
पैसा कमाएको छैन। त्यहाँ चाहिँ घर किने लोन, गाडी किने लोन, सबै लोनमा, जीवनै लोनमा हो त्यो। जीवनै बाहिर गएपछि अमेरिका, अस्ट्रेलिया, अरू देश त म गएको छुइनँ, जीवनै लोनमा हो। त्यो पैसा ती कमाउँछ, त्यहाँ सक्छ, ऊ खुसी छ। आमा हेर्नु परेन, बाउ हेर्नु परेन, कोही हेर्नु
ठिक छ। अब त्यसो भने आमा, हिजोका आमाहरूको आशा आफ्नो सन्तानप्रति अलि बढी हुन्थ्यो, अहिलेका आमाहरूको आशा पनि कम हुँदै गइरहेको छ, आशा मर्दै गएको छैन।
हो। हो, म आफै भने अघि
अब यो स्थिति र परिस्थिति त जाति होइन नि।
जाति होइन।
हुन त अब यो सुधार गर्नका लागि यहाँ रोजगारको वातावरण हुनुपर्छ भन्लान् होइन, भनिएला, तर अब ग्लोबलाइजको पनि कुरा छ। सिप भएपछि विश्वका जुनसुकै कुनामा गएर काम गर्न पाउने छुट पनि हो फेरि होइन, वान ग्लोबल होइन, वान वर्ल्ड। त्यसो भनेदेखि अबको आमाहरूले आशा चाहिँ केमा राख्ने?
पहिले र अहिलेको परिस्थिति पनि फरक छ।
हजुर।
एक्कासी यो आएको होइन। पहिले पनि जानुहुन्थ्यो, मुङलान भनेर जानुहुन्थ्यो है, मुङलानमा जान्थ्यो, बनारसतिर जानुहुन्थ्यो, पढ्न जानुहुन्थ्यो, पैसा कमाउन जानुहुन्थ्यो, धेरै जानुहुन्थ्यो। तर के थियो भने पहिले चाहिँ छोराछोरीहरूको सङ्ख्या धेरै हुन्थ्यो है, 5-6 भाइ छोरा, 5-6 बहिनी छोरी, दुई चारवटा गइहाल्यो भने एक दुईवटा घरै थिए, यस्तो सुन्ने लाग्दैन थियो र कसैले पनि छोराछोरीले छोडेको छ भनेर भन्न सक्दैन थियो। अनि टन्न जग्गा जमिन हुन्थ्यो, गाई भैँसी पाल्नुहुन्थ्यो, खेतबारीमा अन्न उब्जाउनुहुन्थ्यो, आफ्नै ढङ्गको चल्या थियो। छोराछोरी बढी भएर पनि नजाने होइन, विदेश जानुहुन्थ्यो। तर त्यो बेला चाहिँ छोराछोरीको सङ्ख्या बढी। अब हामी नै भन्नु न, दिनभरि स्कुल जाने अनि बिहान बेलुका सोतर खोज्ने, घाँस खोज्ने, सबै खोजेर अनि हामीले पढायो हो नि त, धेरैजना थियौँ हामी। अनि त्यो बामला हुँदैन थियो। अहिलेका त हामी त धुरमा बसेका छौँ। त्यो धुरमा बसेका मान्छेले न गाई पाल्न सक्यो, धुरमा त घर मात्रै अटेको छ नि त, न गाई छ, न बाख्रा छ, न भैँसी पालेको छ। अनि त्यस्तो कुरा मात्रै छोड्दिनँ, न भाइ बहिनी धेरै हेर्नेछन्। हामी त 10 जनामा ठुलोले सानो हेर्दै हुर्काउँदै जानु पर्थ्यो। आमा बुवा खेतबारीमा जानुहुन्थ्यो, गाई भैँसी हेर्नुहुन्थ्यो, हामीले त केही गर्नु परेन। अब हाम्रा छोराछोरीले केही गर्नु परेन, दुईवटा छन्, ती दुईवटालाई त धुरमा बसेको छ, केही पनि छैन हामीसँग। पढाउने काम र पढ्ने कामभन्दा उनीहरू केही जान्दैनन्। अब ती दुईटालाई के भयो भने त देशको परिस्थिति पनि हो त्यो। पहिले नि जान्थे, धेरैभन्दा जाँदा नदेखिएको थियो, अहिले जान्छन्, दुईटा छन्, तिनै दुईटा नि जान्छन्, अनि एक्लै भएको हो। नभए पहिले पनि नजाने चाहिँ होइन है, तर अहिले चाहिँ हामीले काम दिन सकेनौँ। किन? जग्गा जमिन छैन, जमिनको काम गर्न दिन सकेनौँ। कृषक भन्यो, कृषकको सबै प्लटिङ गरेर सकेको छ, त्यो कृषकको चाहिँ हामी जस्तो 10 धुरमा पनि छैन, ऊ अझै सुकुम्बासी भइसकेको छ। त्यसैले गर्दा एउटा त हामीले काम दिन नसकेर विदेशी के हो, अर्को त जति पढ्नु सोर्स बिना जागिर पाउँछ भन्ने हाम्रा छोराछोरीहरूलाई छँदै छैन, छँदै छैन। र हेर्दा परिवेश पनि त्यस्तै त्यस्तै लाग्छ। एउटा स्कुलमा पिएन भनेर त्यो सहायक कर्मचारीको खुल्यो भने त्यहाँ चाहिँ दसौँ सयौँ मान्छेहरू जान्छन्, अनि त्यसको न क्वालिफिकेसन चाहियो न केही चाहियो, आफ्नै मान्छे त्यहाँ हाल्छ। त्यहाँ त काम पाउँदैन भने बिना सोर्सले काम पाउँदैन भन्छ। छोराछोरी सिएसई पास गर्ने बित्तिकै कहाँ जाने अब भनेर आमा बाउले नै योजना, छोराछोरीको खुसीले मात्रै गएका होइनन्, आमा बाउले नै योजना बनाइदिया हुन्छ, तैँले त्यो देश जाने, तैँले त्यो विषय पढ्ने, तैँले पढ्नै पर्छ। त्यसैले कति बच्चाहरू चाहिँ करले पढ्दा डिप्रेसन भएको छ। अब यो भन्न त नमिल्ने हो, यो त सामाजिक सञ्जाल हो होइन। हाम्रै कति साथीहरूले डक्टर पढ्नुपर्छ भनेर पठाएका छोराछोरी छोराहरू चाहिँ सुसाइड पनि गर्नुभएको छ। किन भन्नु न, अब उसको पढ्ने क्षमता छैन, अनिवार्य पढ कि पढ भनेपछि त ऊ त पढ्न सक्दैन त, फ्रस्ट्रेसन डिप्रेसन हुन्छ। डिप्रेसन हुँदा हुँदै उसले त्यो बाटो रोज्ने हो। र अब यस्तो गर्नै पर्छ भनेर छोराछोरी लाएर अहिलेका आमा बाउ पनि गलतै छौँ, जानै पर्छ, फलानाको त गयो नि त, तँ चाहिँ किन जान सक्दैनस् भन्यो भने गएका हुन्। आफ्नै रहरले मात्रै जाने चाहिँ अहिले कम्ती कम्ती नै होलान् जस्तो मलाई लाग्छ। र आमा बाउले पनि यस्तो भन्नु हुँदैन।
अब अन्त्यमा आमाको महिमा, आज मातातीर्थ औँसी पनि भएको हुनाले अब आमाको महिमालाई अलिकति स्मरण गरौँ अनि यो बसाई, यो संवादलाई टुङ्ग्याउँ।
आमा यस्तो हो कि म अलिकति कविता भन्छु, मैले लेखेको चाहिँ होइन है।
हजुर।
आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, हरदम बहाई कन प्रेम धारा, दिन्छौ मलाई कतिको सहारा, दिन्छौ मलाई कतिको सहारा। यतिसम्म भनेको छ कि आमा नभए, आमा तिमी बोट म फुल त्यसको, हो दान तिम्रै जति जे छ मेरो, हो दान तिम्रै जति जे छ मेरो। एउटा फुल फुल्नलाई बोट नभई जसरी सक्दैन, आमा नभई सक्दैन। कल्पना, म आमा हुँ, मैले पनि गर्भमै बोकेर बच्चा जन्माएँ, तर म अहिले कल्पना पनि गर्न सक्दिनँ कि मेरो बच्चा मेरो गर्भमा राखेर मैले कसरी जन्माएँ। त्यो बेलाको दुःख कष्ट पीडा त्यो त आमा नभएको कुनै पनि महिलाले, बाउको त कुरै नगरौँ, बुवाले त त्यो कल्पना गर्न सक्नुहुन्छ भने कल्पनै गर्न सक्दिनँ म, आमा नभएको महिलाहरूले पनि कल्पना गर्न सक्नुहुन्न। त्यस्तो महत्त्व त्यो उर्वर भूमि हो, त्यहाँबाट जन्मेर आयौँ। त्यहाँ त्यो आमाको गर्भ नभएको भए, प्रकृतिले आमालाई गर्भ नदिएको भए सायदै पृथ्वीमा बच्चा हुने थिएन र पृथ्वी शून्य हुने थियो। त्यसैले आमाको महिमा कसैले गाएर गाउन सक्दैन। आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, सिद्धिन्न गाए पनि बार बार। आमाको महिमा कसैले बुझ्न सक्दैन। त्यसैले कसैले पनि आमा मात्रै होइन, सासूलाई पनि कहिले अपहेलना गर्नु हुँदैन, किनभने मेरी आमा त मेरी भाउजूको सासू हो नि त। त्यसैले मेरी भाउजूले मेरी आमालाई अपहेलना गर्नु भने मलाई जति मन दुख्छ, मैले मेरी सासूलाई अपहेलना गरेँ मेरो नन्दहरूलाई त्यसरी नै मन दुख्छ, मेरो देवर जेठाहरूलाई त्यसरी नै मन दुख्छ भन्ने सोचेर कहिले पनि आमा र सासूमा भेदभाव नगरौँ। सासू पनि आमा हुन्, आमा पनि सासू हुन् र सासू र आमाले पनि बुहारी पनि छोरी हुन् र छोरी पनि भोलि कसैकी बुहारी हुन् भन्ने सोच राखेर समाजलाई रूपान्तरण गरौँ भन्ने कामनाका साथ म आमाको महिमालाई यहीँ अन्त्य गर्छु। धन्यवाद।